यो जुन हेडलाइन छ, यो हेडलाइन तपाईहरुले हेरेर के सोच्नुहुन्छ त्यो कमेन्टमा लेख्नुहोला अनि त्यसबाट यो भिडियो सुरु गर्दाखेरि तपाईहरुले प्रष्ट रूपमा बुझ्नुहुन्छ। मैले यहाँ भन्न चाहेको कुरा के भने झापा 5 अहिले चुनावी माहौलमा होमिएको अवस्थामा प्रचार प्रसारका आफ्ना आफ्नै शैलीहरू देखिएका छन्। यसै क्रममा एकजना व्यक्तित्वको भिडियो मैले देखिरहेको छु हैन, उहाँले यसरी प्रचार गर्नु भइरहेछ कि यो सम्पूर्ण then चाहिँ एमालेका वरिष्ठ नेता जो हुनुहुन्छ अध्यक्ष केपी शर्मा ओलीलाई जान्छ र उहाँले गरेको यो विकासले नै देशले विकास पाउँछ, त्यही भएर उहाँलाई भोट दिनुपर्छ भन्ने हिसाबले जुन तरिकाले भिडियो बनाइराख्नु भएको छ, तपाईँहरूले पनि सामाजिक सञ्जालमा त्यो भिडियो हेरिराख्नु भयो होला। उहाँले के गर्नुभएको छ भने घरि तपाईँको त्यो दमकको भ्यू टावर अनि दमकको तपाईँको त्यो नयाँ बनेको रोड अनि दमकभित्रका पुल, मतलब तपाईँको यो दमकको जुन नगरपालिका रिङ रोडभित्र जति पनि विकासका काम भएका छन् ती विकासका कामहरूलाई उदाहरणस्वरूप देखाएर देश विकास गर्ने भन्ने एउटा तपाईँको जुन एउटा प्रभाव पार्न खोज्नु भएको छ, उहाँलाई म के बिन्ती गर्न चाहन्छु भने तपाईँ एकचोटि यो दमकको जुन नगरपालिकाको रिङ रोड छ नि, रिङ रोड बाहिर गएर पनि एकचोटि भिडियो बनाउने दम राख्नुहोस् आफूमा है त। तपाईँ एकचोटि दमकको बेलडाँगी भुटानी शरणार्थी शिविरभन्दा माथिको जुन बाटो छ, जुन 35 वर्षदेखि बनिरहेको छैन, त्यो बाटोमा गएर एकचोटि भिडियो बनाइदिनुहोस्। अनि अर्को कुरा तपाईँले जुन केपी शर्मा ओलीले पछिल्लोचोटि बालेनलाई कटाक्ष गर्दै जुन गुइठाको उदाहरण दिएका छन्, जुन तपाईँको गौरादा गौरीगञ्ज साइड, त्यो साइडमा गएर एकचोटि तपाईँले भिडियो बनाइदिनुहोस्। अनि अर्को भनेको तपाईँले जुन तपाईँको आजभन्दा लगभग 14-15 वर्ष अगाडिदेखि सुरु भएको जुन पुल छ, जुन गौरीगञ्जदेखि तपाईँको पूर्व लागेपछिको माई खोलामा जुन पुल, त्यो पुलको अवस्था देखाइदिनुहोस् क्या होइन। अनि अर्को भनेको तपाईँको जुन छोटी भन्सार भन्दै प्रत्येकचोटि भोट मागिरहेको अवस्था छ, त्यो छोटी भन्सार किन सञ्चालन गर्न सकेन त्यो पनि देखाइदिनुहोस्। अनि अर्को भनेको तपाईँले जुन आदिवासी रङ्गशाला छ, अनि अर्को जुन आदिवासी रङ्गशाला छ जसलाई चाहिँ तपाईँको नेकपा एमाले झापा क्षेत्र नम्बर 5 मा एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आएको छ। जुन अर्को छ तपाईँको आदिवासी रङ्गशाला, जुन तपाईँको यो दमकबाट पूर्व लागेपछि पाटाजुगीदेखि बाटो मास्तिरपट्टि तपाईँले देख्न सक्नुहुन्छ, एउटा खुला ठाउँमा एउटा रङ्गशाला नाम तोकिएको थियो कुनै जमानामा, आदिवासी जनजातिको नाममा चाहिँ रङ्गशाला बनाउने भनेर त्यहाँनिर प्रस्ताव गरिएको थियो। त्यो आदिवासी रङ्गशालामा गएर एकचोटि भिडियो बनाइदिनुहोस् क्या, किन त्यो रङ्गशाला आजसम्म रोकियो, त्यहाँको बजेट किन आज अर्कै ठाउँमा गइरहेछ, यी कुराहरू पनि प्रश्न पारिदिनुहोस्। किनभने मैले यहाँ हेडलाइनमा राखे जस्तो उहाँ यदि मेयर हो भने मेयरले गरेको काम नगरभित्र एकदम दामी स्वागतयोग्य, तर जब तपाईँले प्रधानमन्त्रीको रूपमा उहाँलाई अघि सारिराख्दाखेरि एउटा सानो क्षेत्रमा भएको विकासलाई देखाएर होइन यो तरिकाको प्रचार गर्नु कतिसम्म लज्जास्पद हो भन्ने कुरा आम सर्वसाधारणले सजिलै त्यसको मूल्याङ्कन गर्न सक्छन्। र पछिल्लो क्रममा केपी ओलीले जुन तपाईँको तराई भेगका ठाउँहरूलाई लक्षित गरेर जुन टिप्पणी गर्नुभएको छ, त्यो टिप्पणी अनि तपाईँले गरेको प्रचार प्रसारले गर्दाखेरि एमालेको जुन एउटा हैसियत थियो, एउटा साख थियो, त्यो कुन लेभलमा गिरेको छ भन्ने कुरा सामाजिक सञ्जालमा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ क्या। त्यही भएर तपाईँले आफ्नो नेतालाई कुन लेभलमा उठाउँदै हुनुहुन्छ, उहाँले गर्ने गृह कार्य के के हो र अहिलेसम्म कति गर्नुभयो, 3-4 चोटिसम्म प्रधानमन्त्री हुँदाखेरि दमकको रिङ रोडभित्र मात्रै विकास गरेर देश बनायो भनेर जुन भ्रम छर्दै हुनुहुन्छ नि, कृपया यस्तो भिडियो बनाएर आफूले आफैलाई लज्जित चाहिँ नगर्नु होला है त। यो तपाईँको एउटा मैले भिडियो देखिरहेको थिएँ सामाजिक सञ्जालमा, धेरै भाइरल भइरहेको थियो, त्यसै विषयमा केही बोलौँ भनेर बोल्न खोजेको हो, अन्यथा यसलाई नलिनु होला। तर जुन तरिकाले भिडियो बनाउनु त्यो एकदम गलत छ। प्लिज तपाईँ दमकको रिङ रोडभन्दा बाहिर निक्लेर भिडियो बनाइदिनु होला, किनभने झापा क्षेत्र नम्बर 5 भनेको दमक नगरपालिकाभित्र मात्रै होइन है त। हस् त।